हामी चाहिँ सरङ्कोट करिब करिब 1.5 घन्टाको बसाइ असाध्यै रमाइलो भयो।
हामी बिहान 7 बजे आएको थियौँ, 7 बजेबाट अहिले लगभग 10 बजी हाल्यो। हामी 3 घन्टासम्म, 1.5 घन्टा हामी लगभग यहीँ बस्यौँ होला, 1.5-2 घन्टा। त्यसपछि हामी तलबाट आएदेखि गएसम्म सबैको 3-3.5 घन्टा लाग्छ होला।
फाइनल्ली आज चाहिँ हाम्रो परीक्षा छ है साथीहरू है।
एकदमै रमाइलो भयो है।
हामी चाहिँ परीक्षा दिन आउँदा पनि यस्तो रोमान्टिक मान्छे है, दुइटै भाग्यले साथ दिएको दुइटै साथीहरू उस्तै उस्तै।
परीक्षा दिन आएको फेरि परीक्षा यस्तो हो, हाम्रो परीक्षा बहाना मात्रै हो है, तयारी छैन, बहाना मात्रै हो, मात्रै हामी घुम्न आएको खासै बहाना मात्रै हो, के गर्नु त, तयारी छैन, तर परीक्षा दिएर जाने हो।
ठिकै छ दोस्रो पत्र,
परीक्षाको बहानाले हामी यता घुम्ने पनि क्या, परीक्षा पनि दिने घुम्ने पनि।
तर जे भयो नि पास चाहिँ गर्नुपर्छ साथी है।
तर मलाई पहिलो कुरा के छ भने पहिलोचोटि पोखरामा घुम्न पाउँदा एकदमै खुसी पनि लागेको छ होइन, पहिलोचोटि आइयो पोखरामा। अनि मलाई पहिलो कुरा म के भन्छु भने उहाँ एक गण्डकी प्रदेशको गोर्खाको मान्छे, उहाँले एकदमै हिजो पनि फेवाताल घुमाउनु भयो उहाँको बाइकमा। उहाँ जस्तो साथी पाउँदा एकदमै मलाई खुसी पनि लाग्यो। सँगै म जस्तो रमाउँछु जति हुन्छु त्यस्तै उहाँ पनि एकदम रमाइलो मान्छे हुनुहुँदो रहेछ है त। हस् ल हामी जान्छौँ।
जे होस्, हिजो तालबाराई माताको दर्शन, त्यस्तै कोटी होमको दर्शन, आज चाहिँ हामी सरङ्कोटको एकदम भगवानको दर्शनले चाहिँ हामीलाई आशा छ आजको परीक्षामा चाहिँ हामी पढ्दै नपढे पनि पास हुन्छौँ है। दोस्रो पत्र दिन आउँदा फेरि यहीँ बस्ने हो। बा नमस्कार है, के छ, सन्चै हुनुहुन्छ?
नमस्कार। एकदम ठिक छ हजुर।
यो मन्दिरको बारेमा केही त्यस्तो केही उ छ भने भनिदिनु न है।
एकदम शक्ति राम्रो छ, के हो नि अब शक्तिपीठ भएको मन्दिर हो नि त।
आज हाम्रो जाँच छ, हामी पढ्दै नपढे पनि पास हुन्छौँ है।
त्यो त हुन्छ नि, पढ्नु पऱ्यो नि, पढेपछि यसै हुन्छ।
हस् हस्, बुवालाई पनि धेरै धन्यवाद है।
ल
हस्, तपाईँको नाम भनिदिनु न।
मेरो कृष्णप्रसाद तिमिल्सिना हो, म यहाँको पण्डित हो म।
कृष्ण प्रसाद तिमल्सिना। घर कहाँ हो बुवा? ए घर चाहिँ हजुरको
यो टावरमुनि
ए हो
पहिलाको पुर्ख्यौली घर।
यहीँ हो।
ए ल, तपाईँलाई भेटेर खुसी लाग्यो है त।
ए ल
हस्, हाम्रो युट्युब च्यानलमा आउँछ बुवा तपाईँको भिडियो है। फाइनल्ली बुवाले पनि हामीलाई आशीर्वाद दिनुभएको छ, पुरेत बुवा हुनुहुँदो रहेछ, उहाँलाई एकदम हार्दिक नमन गऱ्यौँ हामीले। आजको जाँचमा चाहिँ यति भगवान्को दर्शन गरे पछाडि चाहिँ पढ्दै नपढे पनि पास भइन्छ हामी।
पढ्ने सिस्टम त हराइसक्यो सर यार,
हराइसक्यो, ठिकै छ होइन। फेरि हामीले भनेको एकचोटि पुरै पढेर भ्याएको कोर्स हो होइन।
पढ्ने मनै लाग्दैन।
एकचोटि सर हेर्दा भए त हामी एकदम उत्कृष्ट टप 10 भित्रै पर्ने मान्छे हो, त्यसमा दुई मत छैन। तर एकचोटि पनि हेर्न नभएको कारणले गर्दा हामी नाम चाहिँ निस्किन्छ भन्नेमा ढुक्क छौँ होइन।
मलाई ठिक हो।
होइन र गुरु, त्यति त हो नि। हामी पढ्दै नपढे पनि हाम्रो नाम चाहिँ निस्किन्छ भन्नेमा ढुक्क छौँ। तर अब मिलाउन चाहिँ कतिवटा मिलाइन्छ, भगवान्को आशीर्वादले 40वटा जति मिलिए त राम्रै हुन्थ्यो। ठिकै छ।
ल अब इन्ड गरौँ।